मेरो नाम सुमन कुलुङ, मेरो घर सोलुखुम्बु, महाकुलुङ गाउँपालिका। जुन मैले चाहिँ यो मेरो रनिङको बारेमा भन्नुपर्दा यो चाहिँ मेरो 2062 साल भनेको लगभग करिब 20 वर्ष अगाडिदेखि सुरु गरेको। अनि त्यो बिचमा धेरै सङ्घर्षहरू, रनिङको लागि कसरी के गर्ने अनि त्यो आफैले म्यानेज गर्यो धेरै वर्ष। अनि त्यसपछि 2022मा जुन अहिलेको मेरो फाउन्डेसन डाक्टर सिग्रिड स्वाचन बार्करको फाउन्डेसनको टिमसँग ट्रेकिङ जाने क्रममा भेटेर 2022देखि चाहिँ उहाँहरूले सपोर्ट गर्दै हुनुहुन्छ। सोलु एन्ड काठमाडौँ। अनि म वर्षमा दुईपटक जान्छु अस्ट्रिया। अनि त्यसमा मेरो बिचमा काम अनि मेरो रनिङ, त्यसमा भनौँ मेरो 100मा 99% लगभग मेरो रनिङमै फोकस हुन्छ, 1% होला काममा। त्यसपछि निरन्तर त्यो बिचमा कम्पिटिसन युरोप अनि नेपाल गरिरहेको छु भनौँ न। मलाई सपोर्ट गर्नुहुने चाहिँ डाक्टर सिग्रिड स्वाचन पार्कर। त्यसमा मेरो हप्तामा 40 घन्टा काम हुन्छ। त्यसमा कहिलेकाहीँ गाह्रो पनि हुन्छ, कहिलेकाहीँ 8-9 घन्टा हुन्छ, कहिलेकाहीँ धेरै छुट्टी पनि हुन्छ, धेरै थोरै काम पनि हुन्छ। अनि गेम अस्ट्रियाभित्र अनि त्यो बिचमा इटली, क्रोएसिया अनि अस्ति वर्ल्ड च्याम्पियनसिप स्पेनमा, अनि नेपालमा एभरेस्ट म्याराथन अनि फिस्टेल त्यस्तै।
गरिराख्नु भएको छ।
हजुर।
भनेपछि अस्ट्रेलियामा बस्दाखेरि काम आफैले गर्नुहुन्छ अथवा सपोर्ट उहाँहरूको सपोर्टमा बसिराख्नु भएको
जुन अहिले हाम्रो पेत्रा म्यामकोमा छु, पेत्रा जस साथी, हजुर, उहाँकै होटलमा म चाहिँ काम गर्छु।
र बाँकी पार्ट टाइममा ट्रेनिङ पनि गर्नुहुन्छ?
र हजुर, अनि त्यो बिचमा 8-9 घन्टा, कहिलेकाहीँ 8-9 घन्टा काम हुन्छ। त्यो बिचमा मैले कहिलेकाहीँ 3-4 घन्टाको रनिङ हुन्छ। त्यो बिचमा कहिले मेरो सिजन अनुसार विन्टर टाइममा मेरो ऊ पनि हुन्छ, स्की ट्रेनिङ, स्की अनि साइकल सबै हुन्छ। यता छोडेर जुन अस्ति वर्ल्ड च्याम्पियनसिप चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ मेरो लागि धेरै राम्रो अवसर थियो र उहाँहरूको सपोर्ट धेरै राम्रो थियो। अनि नेपालदेखि हुनुहुन्छ फेडरेसन टिम, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। अनि वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ यो एउटा पार्ट भयो, कस्तो खालको खेलाडी आउँछ र हामी कस्तो रहेछौँ भन्ने धेरै पाठ सिक्यौँ। अनि यो चाहिँ धेरै अप्ठ्यारो, कुनै ठाउँमा धेरै अप्ठ्यारो हार्ड नै थियो, गाह्रो नै थियो यो गेमको लागि चाहिँ। यो नेपालको लागि भन्नुपर्दा अझै पनि जुन अहिले भर्खरै आउने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सोच्छन् कि अलिकति उनीहरू गर्नुहुन्छ, अलिकति ट्राई गर्नुहुन्छ, त्यसपछि फेरि उहाँहरू छोड्नुहुन्छ, किनकि म कसरी के गर्ने, मसँग स्पोन्सर, मसँग मलाई सपोर्ट गर्ने छैन, अनि म आफै सेल्फ चाहिँ गर्न सक्दिनँ भन्ने टाइपको उहाँहरू हुनुहुन्छ। तर त्यो होइन, धैर्य गर्न सक्नु पर्यो। जुन मैले भने नि मेरो 20 वर्ष भइसक्यो मैले गरेको, तर त्यो बिचमा सुख दुःख त मलाई मात्र थाहा छ कसरी के गर्ने। अनि अझै नेपालमा चाहिँ म खेल्नको लागि चाहिँ म यो फिस्टेल रेस भयो, अनि एभरेस्ट म्याराथन भयो, अनि अर्को एभरेस्ट ट्रायल भन्ने त्यो पनि छ। त्यो पनि मैले 5 पटक खेलिसक्यो एभरेस्ट ट्रायल। अनि तेन्जिङ हिलारी एभरेस्ट म्याराथन चाहिँ मेरो 8-9 पटक भइसक्यो, अझै पनि म गर्छु। उहाँहरूलाई म भन्न चाहन्छु कि उहाँहरूले अझै बेस दिनुपर्छ, गर्दै हुनुहुन्छ तर अझै पनि बेच दिनुपर्छ। जुन एक जिल्लामा मात्र होइन कि हामी छौँ नि 75 जिल्ला, तर 75 जिल्लामा गेम गर्न सक्यो भने चाहिँ अझै युवाहरू आउन सक्छ। त्यस्तै जुन आफूभन्दा अगाडिको दाइहरूले कसरी गरिरहेछ र कसरी टिकिरहेछ त्यो सिक्नु पर्यो र धैर्य गर्न सक्नु पर्यो। अझै उहाँहरू गर्न सक्नुहुन्छ। यो धेरै सम्भावना छ। पहिला हामी सुरु गर्ने बेलामा यस्तो सङ्घहरू थिएन, अहिले जुन छ नि फेडरेसन, यो पछिल्लो भर्खरै दाइहरूले गर्नुभयो। अनि त्यस्तै अब अघिको हामीभन्दा सिनियर भीम गुरुङ दाईहरू हुनुहुन्छ, अनि यता आर्मीको दाईहरू हुनुहुन्छ, उहाँहरू धेरै सक्सेस भइसकेको छ। अनि लेडिजमा हेऱ्यौँ अब मिरा दिदीहरू हुनुहुन्छ, अनि पछि आएको सुनमाया हुनुहुन्छ, सुनमाया हामीले देखिरहेको हुन्छौँ, सुनमायाको बहिनी राममायाहरू हुनुहुन्छ, अनि अर्जुन कुलुङहरू भयो, मनकुमारहरू भयो, धेरैजना आउँदै गर्दै हुनुहुन्छ र धेरै सक्सेस गरिरहनु भएको छ। त्यस्तै अर्को भाइहरू धेरैजना हुनुहुन्छ, तर उहाँहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ र गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। म ठ्याक्कै टाइम टोक्न सक्दिनँ, तर जति गर्न सक्छु म गर्छु। मेरो रिसेन्टली आज मेरो हङकङको फ्लाइट छ। हङकङमा 80 किलोमिटरको ट्रान्सलान्टाउ भन्ने कम्पिटिसन छ, त्यसको लागि आज हामी राति जाँदैछौँ। जुन मेरो टिमहरू हुनुहुन्छ, डाक्टर सेक्रेटरी स्वाचन भारकर टिम, हामी जाँदैछौँ। यो त धेरै नै हो। स्पोर्टको लागि यो मेन भनेको हामीलाई चाहिने सुज हो। पहिला हामी खेल्ने बेलामा त्यस्तै दुःख थियो। अनि मैले चाहिँ जुन अहिले पछिल्लो समय स्पोन्सर पाएर चाहिँ धेरै सजिलो भयो। जुन अहिले पछिल्लो भाइहरूलाई अलिक कठिन होला, तर पहिला हाम्रो पालाको भन्दा पछिल्लो चाहिँ धेरै उहाँहरूलाई पनि भइरहेको देख्छु, गरिरहेको देख्छु। अरू जुन यता सिन्धुपाल्चोकको रामपुरी दाईहरू हुनुहुन्छ, उहाँहरूले नै ल्याउनुहुन्छ। अनि यता रसिला तामाङको टिमहरू हुनुहुन्छ, उहाँहरूले नि जुन गियरहरू ल्याएर बाँडेर दिनुहुन्छ, तर धेरै राम्रो काम हो। अनि आवश्यकता चाहिँ छ जुन अहिले आउँदै गरेको भाइ बहिनीहरूलाई स्पोन्सर पाउन, यदि पाइहाल्यो भने त अझ धेरै राम्रो कुरा हो। हङकङ सकिसकेपछि म तत्कालै नेपाल आउँछु, अनि त्यसपछि म पोखरा खेल्छु होला फिस्टेल। त्यो सकेपछि म फर्किन्छु अस्ट्रिया। अनि अस्ट्रिया गएर काम, अनि त्यो बिचमा मेरो गेमहरू पनि छ। जुन यो फेडरेसन टिमलाई म साँच्चीकै हार्टली धन्यवाद दिन चाहन्छु, किनकि अस्ति उहाँहरूले सबै पेपरहरू मिलाइदिनु भएर चाहिँ म खास स्पेनमा गेम खेल्न पाएको वर्ल्ड च्याम्पियनसिपको लागि। अनि यो सङ्घमा जतिजना हुनुहुन्छ उहाँहरूलाई हार्टली धन्यवाद भन्न चाहन्छु। अझै उहाँहरूले गर्दै हुनुहुन्छ, अझै उहाँहरूलाई चाहिँ कसरी हुन्छ नयाँ आउने भाइ बहिनीहरूलाई सपोर्ट गर्नु पर्यो, गर्दै हुनुहुन्छ। अझै पनि हामी आशा गर्छौँ उहाँहरू गर्नुहुन्छ।